होइन, हामीलाई चाहिँ सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं राष्ट्रसभा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरौँ, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको हो, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
रासोपाले तपाईँलाई सघाउनेमा निश्चित हुनुहुन्छ, निश्चिन्त हुनुहुन्छ?
होइन, अब के हुन्छ त्यो भोलिको कुरा हो है। तर
तपाईँको यहाँको चाहिँ रवि लामिछाने स्वयं आफैले फोन गर्नुभयो।
तपाईँले कुरा गर्नुभएको थियो, त्यो चाहिँ के भयो मान्छे?
उहाँले आफै फोन गर्नुभयो, उहाँले आफै फोन गर्नुभयो।
राजसभाबाट धोका भएको भन्नु मिल्छ?
होइन, अहिले त मिल्दैन। अब स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले जान्नु।
तपाईँले उम्मेदवारी दर्ता गराउने विषयमा
अनि श्रम संस्कृतिमा समर्थक र प्रस्तावक भएर आइसक्नुभयो। अनि
त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेको। हस्, धन्यवाद।
अनि व्यक्तिको विषयमा केही थियो कि उहाँहरूको?
त्यस्तो केही थिएन। हस्, धन्यवाद। किनभने जनजाति पनि होस् भन्ने हो, किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो
हस् हस्, thank you.
बाहुन छेत्री।
बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ। सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढेको। हस्, धन्यवाद।
हेलो, के भयो?
उहाँको भरपाई तयारी गर्नु ल।
होइन।
फोटो खिच्ने हाम्रो अभ्यास छ कि।
यतापट्टि ल, तपाईँ यहाँ बसेर यो सबै टुङ्ग्याउनु त, त्यहाँ नाम संशोधन, त्यहाँ नागरिकतामा जे छ त्यही लेख्नु न।
धादिङ हो। नारायणी अञ्चल
यता यता हेर्दैन।
प्रस्तावकले दिने हो, उहाँले पनि
धादिङ जिल्ला रुबी भ्याली गाउँपालिका वडा नम्बर 4, टोल चाहिँ बराङ। अनि अर्को
अनि
उहाँहरूले साङ्चे सुविधा अनुसार चाहिँ गर्नु होला।
बस्दिनँ तपाईँ।
काम गर्न मन
तपाईँ एकछिन बोलिदिन मिल्छ?
चिया दिनु त।
अर्को कहाँ छ?
अब
ताहिर अली, ताहिर अली तपाईँको यहाँ यहाँ
सरले होइन, मलाई एलर्जीको। बाबुको
यहीँबाट।
दिनु पर्यो।
एकचोटि यता पनि हेर्नु। पहिला उताबाट लियो, अनि त्यसपछि यताबाट लियो। अब एकचोटि यता।
गर्न मिल्छ?
वडा नम्बर 6, सरस्वती नगर, कपाल सरस्वती। होइन, अब यहाँ काठमाडौँको चाहिँ के हो?
एकदम मजाले भेरिफाई चाहिँ गरौँ है, फेरि सानो मिस्टेकले रद्द भयो भन्छ भएन। अध्यक्षज्यूलाई
उता।
हामी चाहिँ एकैछिन एउटा फोटो खिच्नु पऱ्यो हजुर, एकछिन
म्याम यता फर्किदिनुहोस्।
फर्किदिनु पऱ्यो एकछिन। सचाउँ न,
फरक पर्दैन।
फरक पर्दैन, सचाउनु पर्छ। भयो भयो, हाम्रो अशोक कुमार चौधरीले।
मानिज्यू छेकिनु भयो उम्मेदवार चाहिँ।
ए तपाईँ यतापट्टि आउनुहोस्, अगाडिपट्टि आउनुहोस्। हो, यसरी त हो नि।
अनि दुईजना राख्नुपर्छ नि, हामी अब पाँचै जम्मा।
500 सबैले युज हुनु सबै।
मान्यज्यू, तपाईँको उम्मेदवारी आएको छ उपसभामुखको लागि, के देख्नुहुन्छ सम्भावना? रासोपाले हुन त समर्थनै जनाएको अवस्था छ, के भन्न चाहनुहुन्छ?
हमरा मधेसके आदमी सब बहुत बहुत एते ऊपरी जे हमरा पहुँचावेला बहुत ऊपर कैलकै, तऽ हम सबै मधेसके आदमीके मतलब महिला पुरुष सबै दाइ भाइ सबैके लिए धन्यवाद कहै छियै से एते ऊपर हमरा चुनलकै यऽ, हमरा अध्यक्ष जी चुनलकै यऽ, ओकरो लागि बहुत धन्यवाद, दिल से बहुत बहुत धन्यवाद करै छी।
अन्तिममा रासोपाकै समर्थन आयो, सरप्राइज भयो होइन? तपाईँलाई रासोपाले समर्थन गर्ने भनेको थिएन, रासोपाले राप्रपालाई भनेर समाचार आइरहेको थियो, एक्कासी तपाईँलाई समर्थन आउँदाखेरि कतिको खुसी हुनुभयो?
धेरै खुसी लागिरहेछ, त्यो सबैजनालाई म धन्यवाद भनिरहेको छु, म दिल से धन्यवाद।
यो तपाईँको नाम आउँछ भन्ने सोच्नु भएको थियो कि अन्तिममा?
सोचेको थिएन सर।
सोचेको थिएन। यता
त्यसै गरी रासोपाले तपाईँलाई के भनेको थियो, फोन गरेको थियो?
छैन सर, छैन, गरेको छैन।
केही छैन। कसरी आयो त कुराकानी?
सरप्राइज हुनुभयो तपाईँहरू त होइन के हो?
कहाँबाट आयो?
अँ सर, सरप्राइजै भन्नु न सर।
अच्छा, अशोकजी आफै यहाँ आउनु भएको छ होइन, रासोपाकै नेता आउनु भएको छ, कविन्द्र बुढाकोटी महामन्त्री आफै आउनु भएको छ, उहाँहरू आउनु होला, यसरी समर्थन जनाउनु होला भन्ने लागेको थियो?
मलाई थाहा थिएन सर। म अब मधेसको छोरी हो, अब सबैजना मधेसको छोरीलाई अगाडि बढ्नु भएको, त्यही भएर आउनुभएकोलाई म धेरै धेरै धन्यवाद भनिरहेको छु।
एमाले काङ्ग्रेसले पनि तपाईँलाई समर्थन गर्ने निर्णय गरिसकेको छ अनौपचारिक रूपमा होइन, र अन्य दलहरूले पनि। अब यो हिसाबले पनि तपाईँ लगभग लगभग सर्वसम्मत जस्तै देखिएको छ राप्रपा बाहेकको हिसाबले होइन। अब यति धेरैको साथ पाइरहँदाखेरि के भन्नुहुन्छ सबै?
म सबैलाई धन्यवाद भनिरहेको छु सर।
सबैलाई।
जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँको अध्यक्षज्यू अहिले यहाँ जिल्लामा हुनुहुन्न, केही कुराकानी भएको थियो, केही थियो?
सर पहिला त भएको थिएन, अब म पहिला भएको थिएन, मलाई अध्यक्षलाई धन्यवाद भनिरहेको छु, यतिसम्म पुगाइदियो, एउटा भुइँको मान्छेलाई यतिसम्म पुगाइदियो। माथियो भन्नु न, म त्यहाँ कल्पना पनि गरेको थिएन योसम्मको लागि। म भगवानै मान्छु त्यसलाई।
उहाँले आज फोन गर्नुभएको छ अध्यक्षज्यू हर्क साम्पाङले?
गर्नुभएको छैन सर, म गर्छु सर।
ए।
सम्भवतः उपसभामुखमा तपाईँको उमेरको यो पहिलो तपाईँ जाँदै हुनुहुन्छ या तपाईँले उम्मेदवारी दिनुभएको छ?